आज म तपाईहरुलाई प्राउन बिरयानी बनाएर देखाउन जाँदैछु। एकदमै मिठो बन्छ, तपाईहरु पनि एकचोटि ट्राई गरेर हेर्नुहोला। अनि तपाईहरुलाई मेरो यो भिडियोहरू मनपर्छ भने मेरो यो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन पनि क्लिक गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्स्क्राइब गरिदिइसक्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। अब हामीलाई सुरुमा बिरयानी बनाउनको लागि चाहिन्छ यो चामल, भिजाएर राखेको चामल, त्यसपछि प्राउन चाहिन्छ हामीलाई, अनि दही चाहिन्छ, आधा कप दही छ, त्यसपछि धनियाँ र मिन्ट लिभ्स, त्यसपछि हामीलाई चाहिन्छ यसरी पातलो पातलो गरेर काटेको प्याज, अनि तेजपत्ता, कालो मरिच, ल्वाङ, सुकमेल, दालचिनी, अनि जिरा र धनियाँको धुलो, रातो खुर्सानीको धुलो र बेसार, त्यसपछि बिरयानी मसला, यो चाहिँ अप्सनल हो। अनि हामीलाई चाहिन्छ नुन स्वाद अनुसार, अनि अदुवा लसुनको पेस्ट, हरियो खुर्सानी मसिनो गरेर काटेको, अनि फुड कलर, यो पनि अप्सनल हो। त्यसपछि हामीलाई चाहिन्छ थोरै घिउ अनि तेल। अब सबभन्दा पहिला बिरयानी बनाउनको लागि यो प्राउनलाई म्यारिनेट गर्नुपर्छ। यसलाई म्यारिनेट गर्नको लागि थोरै नुन हाल्ने यसमा, अनि नुनसँगै रातो खुर्सानीको धुलो, बेसार, जिरा धनियाँको धुलो, बिरयानी मसला अनि अदुवा लसुनको पेस्ट, हरियो खुर्सानी अनि दही हाल्ने। यो बिरयानी मसला चाहिँ अप्सनल हो, छैन भने नहाल्दा केही फरक पर्दैन। यो बिरयानी मसलामा चाहिँ त्यही ल्वाङ, सुकमेल, तेजपत्ताहरूको टेस्ट हुन्छ, त्यो बढाउनको लागि मैले हालेको छु। यो प्राउनमा चाहिँ अलिकति ग्रेभी होस् भनेर यो दही युज गरेको हो। दहीलाई चाहिँ मैले यसरी राम्ररी फिटेर स्मुथ बनाएर हालेको छु। यसमा नर्मल दही युज गर्नुपर्छ, अर्को त्यो चिनी हालेको दही हाल्यो भने चाहिँ मिठो हुँदैन। यसरी सबै मसलाहरू हालेर अनि दही हालेर राम्ररी मिक्स गर्ने यसलाई। यसरी सबै राम्ररी मिक्स गरिसकेपछि यसलाई अब म्यारिनेट हुनको लागि 1 घन्टा जति यत्तिकै छोडिदिने। अब त्यति बेलासम्म हामी यो बिरयानीमा युज गर्नको लागि प्याज फ्राई गर्छौँ। अब यहाँ मैले प्याज फ्राई गर्नको लागि तेल तताउन राखेको छु। तेल राम्ररी तातिसकेपछि यसमा यसरी मसिनो गरेर काटेको प्याजलाई फ्राई गर्ने, क्रिस्पी नभएसम्म फ्राई गर्ने यसलाई। तेल थोरै भयो भने प्याज क्रिस्पी बन्दैन, त्यसैले अलि धेरै तेलमा यसरी फ्राई गर्नुपर्छ, प्याजलाई डिप फ्राई गर्ने। यसरी प्याजलाई हाई हिटमा राम्ररी फ्राई गर्ने। यसलाई फ्राई हुनलाई चाहिँ अलि धेरै टाइम लाग्छ, त्यसैले अलि ठुलो हिटमै फ्राई गर्दा हुन्छ। यसरी टाइम टाइममा चलाउँदै सबै ठाउँमा राम्ररी ब्राउन हुने गरी। बिरयानीमा यो यसरी फ्राई गरेको प्याज हाल्यो भने चाहिँ एकदम राम्रो टेस्ट आउँछ, त्यसैले मैले यो फ्राई गरेर हाल्दैछु। अब तपाईहरुलाई यसरी तेलमा फ्राई गरिराख्न मन छैन भने यसलाई स्किप गर्दा हुन्छ, यो प्याज नहाल्दा हुन्छ, केही फरक पर्दैन। यस्तो प्याजहरू ब्राउन भइसकेपछि मैले यसलाई तेलबाट झिकिसकेको छु अनि अलिकति चिसो भएपछि यो यस्तो क्रिस्पी बन्छ, यहाँ देख्न सक्नुहुन्छ एकदम क्रिस्पी बनेको छ। अब यो रेडी भयो। अब यसलाई साइडमा राखेर अब अघि हामीले म्यारिनेट गरेको प्राउन पकाउँछौँ। प्राउन बनाउनको लागि चाहिँ सुरुमा यो तेल तताउने प्यानमा तेल तातिसकेपछि यसमा यो सबै मसलाहरू हाल्ने। मैले सबै आधी आधी हालेको छु, एउटा तेजपत्ता, दुईटा ल्वाङ, दुईटा सुकमेल अनि दालचिनी पनि 2 टुक्रा हालेको छु अनि थोरै कालो मरिच हालेको छु। यो मसलाहरूलाई तेलमा एकैछिन फ्राई गरिसकेपछि यसमा अघि हामीले म्यारिनेट गरेको प्राउन हालेर अब यसलाई राम्ररी मिक्स गर्ने। यसरी राम्ररी मिक्स गरेर यो प्राउनलाई अब राम्ररी पाक्ने गरी पकाउने। यो दहीमा पनि अलिकति चिल्लो हुन्छ, त्यसैले यसलाई सुरुमा पकाउने बेलामा यस्तो तेल अलि धेरै जस्तो देखिन्छ, तर यसलाई राम्ररी पकाइसकेपछि यस्तो देखिँदैन। अनि यसलाई हामीले अब राइसमा मिसाएर पकाउँछौँ, त्यसैले त्यति चिल्लो हुँदैन। यसरी यो प्राउनको ग्रेभी यतिको बाक्लो बनाएको छु मैले। सुरुमा यो ग्रेभी एकदम पातलो हुन्छ, दहीमा पानी हुन्छ अनि प्राउनबाट पनि पानी निस्किन्छ, त्यसैले यसलाई नछोपी पकाउने अनि यसरी यतिको बाक्लो बनाउने ग्रेभी।
अलिकति चिसो भएपछि अझै बाक्लो हुन्छ, बिरयानीमा हाल्नको लागि ठिक्क हुन्छ। धेरै पातलो भयो भने राम्रो बन्दैन बिरयानी, त्यसैले यत्तिको ग्रेभी बनाउने। यसलाई हिटबाट झिक्दिने। अब बिरयानीको राइस पकाउनको लागि मैले यसरी पानी बोइल गर्न राखेको छु। अनि यसमा अघि हामीले हालेको मसला आधी बाँकी भएको त्यो सबै हाल्छु। तेजपत्ता, दालचिनी, ल्वाङ, सुकमेल अनि कालो मरिच। त्यसपछि यसमा तेल हालेको छु मैले अनि स्वादअनुसार नुन हालेको छु। यसरी पानीमा थोरै तेल हाल्यो भने यो राइस एकअर्कासँग टाँसिँदैन अहिले पाकिसकेपछि। यसरी राम्ररी बोइल भइरहेको पानीमा यो भिजाएर राखेको चामल हालेको छु मैले। मैले यो लङ ग्रेन बासमती राइस युज गरेको छु, यसले बिरयानी राम्रो देख्छ। तर लङ ग्रेन बासमती राइस नै युज गर्नुपर्छ भन्ने छैन, जुन राइस युज गर्दा पनि हुन्छ। अनि यो बिरयानीमा हाल्नको लागि राइसलाई चाहिँ यसरी धेरै पानीमा पकाउनुपर्छ। हामीले नर्मल खाना बनाएको जसरी अलि थोरै पानीमा पकाउने होइन, यसरी धेरै पानी हालेर पकाउनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ पानी नै पानी छ। यसलाई अब झिक्दिने। यसलाई अब यसको पानी हटाएर एउटा छान्नीमा राम्ररी छानेर राख्ने। यसरी यो राइसलाई यसरी धेरै पानीमा पकायो भने यो राइस एकदम फर्र बन्छ, बिरयानीमा युज गर्न एकदम राम्रो हुन्छ। अनि यो राइसलाई चाहिँ पुरै पाक्ने गरी पकाउने होइन, यसलाई चाहिँ 80% जति मात्र पाक्ने, थोरै काँचो हुने गरी राख्नुपर्छ। अहिले यसलाई हामीले बिरयानीमा यसरी लेयर बनाएर फेरि पकाउँछौँ, त्यसैले त्यति बेला पनि पाक्छ। धेरै पाक्यो भने टुक्रा पर्छ, त्यसैले अलिक कम पकाउने राइसलाई। त्यसपछि अब बिरयानी बनाउनको लागि मैले एउटा भाँडोमा सुरुमा यसरी तल घिउ हालेको छु। तलबाट डढ्न सक्छ, त्यसैले मैले फेदमा घिउ हालेको छु। त्यसपछि यसमा अघि हामीले पकाएको राइस राखेको छु, आधी राइस हाल्छु म यसमा तलपट्टि। त्यसपछि अब यो राइसको माथि यो अघि हामीले फ्राई गरेको प्याज राख्ने, त्यसपछि धनियाँ अनि मिन्ट लिभ्स पनि राख्ने। अनि मैले थोरै फुड कलर हालेको छु, ओरेन्ज फुड कलर। अब त्यो बाहिर बजारमा किनेको जस्तो बिरयानी देखियोस् भनेर हालेको हो। तपाईँहरूलाई हाल्न मन छैन भने नहाल्दा पनि हुन्छ, यसले टेस्टमा केही फरक पर्दैन। त्यसपछि अब यसको माथि अघि हामीले बनाएको ग्रेभी हाल्ने। यसरी ग्रेभीको लेयर राम्ररी बनाइसकेपछि यसमा अब अघि हामीले बाँकी राखेको आधी राइस सबै हालिदिने यसको माथि। यसरी यो राइसलाई माथिबाट धेरै बेसरी थिच्न चाहिँ हुँदैन, यसरी अलिकति फैलाउने मात्रै हल्का हातले, धेरै प्रेस गर्यो भने यो राइसहरू सबै टुक्रा पर्छ, त्यसैले। त्यसपछि मैले यो माथिको लेयरमा थोरै घिउ हालेको छु, त्यसपछि फुड कलर अनि तल जस्तै प्याज, फ्राई गरेको प्याज, धनियाँ अनि मिन्ट लिभ्स हालेको छु। यसरी सबै हालिसकेपछि अब लास्टमा यसमा माथिबाट थोरै पानी हालिदिने। यसरी पानी हाल्यो भने यो बिरयानी डढ्दैन मुनिबाट। थोरै पानी हाल्ने, हाफ कप जति पानी हाल्ने। यो राइस हाम्रो पुरै पाकेको छैन, त्यो पनि राम्ररी पाक्छ अनि हाम्रो तल राइस पनि डढ्दैन यसरी पानी हाल्यो भने। हाफ कप पानी हालिसकेपछि मैले यसरी छेउछेउमा राम्ररी एयर टाइट गर्नुको लागि यो मुसेको पिठोले बन्द गरेको छु। अनि अब यसलाई यसरी राम्ररी बन्द गरेर 20 मिनट जति यत्तिकै पकाउने। यसरी यसलाई लो हिटमा पकाउने, धेरै हाई हिटमा पकायो भने यो डढ्न सक्छ, त्यसरी लो हिटमा 20-25 मिनट जति पकाउने। यसरी 20-25 मिनट राम्ररी पकाइसकेपछि यो बिरयानी राम्ररी पाकिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो धनियाँहरूको कलर पनि चेन्ज भइसकेको छ। अनि यसरी राइस पनि अहिलेसम्म राम्ररी फर्र भएर बसेको छ। राइस राम्ररी पुरै पाकिसकेको छ। अनि तल फेदमा डढेको पनि छैन, हामीले पानी हालेको भएर अनि सुरुमा थोरै घिउ पनि युज गरेको थिएँ, त्यही भएर पनि हो। यसरी यहाँ देख्न सक्नुहुन्छ राइस एकदमै फर्र बनेको छ। यो हाम्रो प्राउन पनि राम्ररी पाकिसकेको छ। यसरी हाम्रो यो प्राउन बिरयानी रेडी भइसकेको छ। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईहरूलाई नोटिफिकेसन आउनेछ। Thank you.